जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ होला। हामी पनि सबै आरामै छौँ, सबै टिम। र आज मैले नयाँ एउटा विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ साहस गर्नुहोस्। यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदको ख खण्डमा वास्तवमा प्रभु येशूले यसो भन्नुभयो, यो खण्डलाई म पढिदिँदछु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन धरतीमा आउनु हुँदाखेरि उहाँमा चाहिँ हामीलाई शान्ति होस् भन्नुभयो यस खण्डमा। र संसारमा हुँदाखेरि चाहिँ हामीलाई सङ्कष्ट चाहिँ हुन्छ, समस्या हुन्छ, शरीर कहिलेकाहीँ अस्वास्थ्यतामा जान्छ, तपाईँको विरोधीहरू निक्लिन्छन्, तपाईँको जो काम कुराहरू छ, व्यापार बन्द, व्यवसाय, पढाइ लेखाइ, जागिर, ती अवस्थाहरू बिग्रेर जान सक्दछ। देखि लिएर यी सबै कुराहरू अवस्था त्यो प्रकारले नराम्रो बन्न सक्दछ। तर त्यो अवस्थाहरू आउँदाखेरि पनि प्रभुले यहाँ हामीलाई भन्नुभयो, तपाईँले साहस चाहिँ गर्नुपर्छ, किनभने उहाँले संसारलाई जितिसक्नु भएको छ र उहाँले संसारलाई जितिसक्नु भएको छ र संसारले तपाईँलाई विभिन्न प्रकारको आपत्ति विपत्ति, तपाईँलाई घृणा गर्ने मान्छे, तपाईँलाई मन नपराउने मान्छेदेखि लिएर तपाईँलाई समस्या निकाल्ने मान्छे, दुश्मनी, झैझगडा, तपाईँलाई हानि गर्ने मान्छे, तपाईँको सिमाना मिच्ने मान्छेदेखि लिएर तपाईँलाई कहिलेकाहीँ रोग बिमारदेखि लिएर यी कुनै पनि कुराहरू धरतीमा हुँदा आउन सक्छ, दुष्ट आत्माले संसार मार्फत ल्याउन सक्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। र प्रभु येशूले नै सुसमाचारको पुस्तकहरूमा भन्नुभयो, धरती केही समय चाहिँ दुष्ट आत्माको हातमा परेको छ। त्यसले गर्दाखेरि संसारमा हामीलाई सङ्कष्ट हुन सक्छ, तपाईँलाई सङ्कष्ट हुन सक्छ, तर साहस गर्नुहोस्, किनकि प्रभु येशूले संसारलाई जितिसकिदिनु भएको छ। र तपाईँले जो युद्ध लडिराख्नु भएको छ धरतीमा हुँदा, यो चाहिँ जितिसकेको युद्ध हो। तपाईँ सृष्टिकर्ता परमेश्वरको छोरा यानि छोरी भइसक्नु भएको छ। यूहन्नाको पुस्तक 1 अध्यायमा जुन दिन तपाईँले मसीह येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभयो, त्यो दिनदेखि तपाईँले सृष्टिकर्ता परमेश्वरलाई स्वर्गीय पिता बनाइसक्नु भएको छ र उहाँले धरतीलाई यानि संसारलाई जितिसक्नु भएको छ। शैतानलाई उहाँले विजय गरी माफ गर्नुहोस्, शैतानमाथि उहाँले विजय गरिसक्नु भएको छ र तपाईँ अब विजयभन्दा पनि महाविजय भइसक्नु भएको छ भनिकन रोमीको पुस्तकले बताउँदछ भने अब तपाईँ हार्ने चान्सै छैन। धरतीमा जेसुकै घटना तपाईँको विरुद्धमा घटोस्, आकाश नै खस्ने किन नहोस्, पृथ्वी नै फाट्ने कुराहरू किन नहोस्, डाक्टरले तपाईँको शरीरमा अब कहिल्यै रोग नलाग्ने बिरामी लाग्यो भनेर चाहिँ भन्नुभएको किन नहोस्, यानि एकदमै परिवारको खराबभन्दा पनि खराब समाचार तपाईँले सुन्नुभएको किन नहोस्, तर तपाईँलाई यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदको ख खण्ड अनुसार प्रभुले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हार्ने चान्सै छैन। तपाईँले लडिराख्नु भएको युद्ध चाहिँ जितिसकेको युद्ध हो। र एकजना परमेश्वरको दास जसले यो बल्ब, बिजुलीको बल्ब चिमको आविष्कार गर्नुभयो, उहाँले चिमको आविष्कार गर्दै गर्नुहुँदाखेरि, अभ्यास गर्दै गर्नुहुँदाखेरि 10,000 पटक उहाँ फेल हुनुभएछ। 10,000 पटक फेल भइसके पछाडि बल्ल चिमको आविष्कार भएछ। चिमको आविष्कार भए पछाडि उहाँलाई जो अन्तर्वार्ता लिइयो मिडियाले अन्तर्वार्ता लिँदाखेरि तपाईँ 10,000 पटक फेल हुँदाखेरि पनि हरेस खानु भएन, साहसै गर्नुभयो भनेर सोधिएको प्रश्नको उत्तरमा उहाँले भन्नुभएछ, 10,000 पटक फेल भएको होइन, 10,000 पटक यो प्रकारले बल्ब उत्पादन हुँदैन रहेछ, यो प्रकारले बल्ब बल्दैन रहेछ, चिम बल्दैन रहेछ भन्ने कुरा पत्ता लगाएको पो त भनेर चाहिँ उहाँले यसरी उत्तर दिनुभएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जिन्दगीमा विभिन्न प्रकारको समस्या भोगेर तपाईँ जानुभएको होला, विभिन्न प्रकारको आपत्ति विपत्ति भएर जानुभएको होला, तपाईँको व्यापारमा नोक्सान भएको होला, तर त्यसलाई नोक्सान नमान्नुहोस्, त्यो चाहिँ तपाईँले अध्ययन गरेको कुरा मान्नुहोस्। र विभिन्न काम कुराहरू गर्नुहुँदाखेरि तपाईँलाई असफल भएको हुन सक्ला, तर त्यसलाई तपाईँले असफल नमान्नुहोस्, त्यो चाहिँ तपाईँले अध्ययन गरेको, त्यो प्रकारले तपाईँ सफल हुनुहुन्न रहेछ भन्ने कुरा थाहा पाउनु भएको कुरा भनिकन यो थोमस एडिसनको भनाइअनुसार यसरी लिन पर्दछ। र बाइबलले हामीलाई त्यही नै कुराहरू बताउँदछ। हामीले हार्ने चान्सै छैन, किनकि उहाँले धरतीलाई यानि संसारलाई विजय गरिसक्नु भएको छ र हाम्रो बुवा स्वर्गीय पिता विजय भइसक्नु भएको कारणले गर्दाखेरि अब हामी हार्ने चान्सै छैन। र यस्तै प्रकारको घटनाहरू भइरहेको अवस्थामा आपत्ति विपत्तिमा परमेश्वरका जनहरू गइराख्नु भएको थियो। तपाईँले न्यायकर्ताको पुस्तकलाई अध्ययन गर्नुभएको खण्डमा इजरायलीहरूको आफ्नै गल्तीले गर्दा, आफ्नै अपराधको कारणले गर्दाखेरि उहाँहरूले समस्या निम्त्याउनु भएको थियो। उहाँहरूले परमेश्वरको वचनबाट बाहिर निक्लेर कामहरू गर्नुभयो। कामहरू गर्नुभए पछाडि उहाँहरूलाई समस्या आयो, आपत्ति विपत्ति आयो। पवित्र बाइबलमा यो स्पष्ट भनिएको छ कि हामीले दुष्ट आत्मालाई मौका दिनु हुँदैन भनेर। तर परमेश्वरका जनहरू जो पुरानो करारमा विश्वासी भनेर चिनिने इजरायलीहरू हुन्, इजरायलीहरूले परमेश्वरको वचनबाट बाहिर निक्लिएर उहाँहरूले काम गर्न सुरु गर्नुभयो। सृष्टिकर्ता परमेश्वरलाई पाइसकेका मानिसहरूले फेरि छरछिमेकीका प्र्याक्टिसहरूलाई, अभ्यासहरूलाई नक्कल गरेर उनीहरूले यो सृष्टिलाई पूजा गर्न गइराख्नु भएको थियो, पूजा गर्न थाल्नु भएको थियो। यो कुराले परमेश्वरलाई रिस उठ्यो र उहाँले केही समय उनीहरूको जो सुरक्षाको घेरालाई खोलिदिनु भयो र यो अवस्थामा उहाँहरू दुश्मनबाट सताइनुसम्म सताइनु भयो र मिद्यानीहरू लगायत अमालेकीहरू लगायत अन्य छिमेकी देशहरू आएर लुटपाट पार्ने, उहाँहरूले लगाएको अन्नपातहरू खान नपाउनेदेखि लिएर यी सबै कुराहरू भयो। र यो प्रकारको अवस्था भएर उहाँहरू गइराख्नु भएको बेला उहाँहरूले परमप्रभु परमेश्वरमा प्रार्थना गर्नुभयो भनिकन न्यायकर्ताको पुस्तक 6 अध्यायमा यो बताइएको छ। र जब इजरायलीहरूले पश्चाताप गरिकन परमप्रभु परमेश्वरमा प्रार्थना गरे, यो समय परमेश्वरको अनुग्रह फेरि उहाँहरूमा, सहायता उहाँहरूमा पर्न सुरु गर्यो। र त्यहाँ गिदियोन भन्ने व्यक्ति भएकोमा एकजना स्वर्गदूत गइकन देखा पर्नुभयो र ए साहसी व्यक्ति, तिमीसँग प्रभु हुनुहुन्छ, अब तिमीले इजरायलीहरूलाई यो दुश्मनहरूको हातबाट छुटकारा दिन सक्नेछौ भनिकन स्वर्गदूतले भन्नुहुँदाखेरि गिदियोनलाई विश्वासै लागेन। उहाँले अङ्गुर पेल्ने कोलमा गहुँ चुट्नको लागि गइराख्नु भएको थियो। उहाँको गराइ अनुसार उहाँ साहसी व्यक्ति जस्तो देखिँदैन, उहाँ त कातर जस्तो देखिन्छ, किनकि लुकेर डराएर उहाँले यी कुराहरू गर्दै हुनुहुन्थ्यो। र त्यहाँ स्वर्गदूत आउनु भएर ए साहसी व्यक्ति, ए वीर मानिस, तिमीसँग प्रभु हुनुहुन्छ भनेर भन्नुहुँदाखेरि उहाँलाई विश्वासै लागेन र उहाँले विभिन्न प्रकारको प्रश्नहरू गर्न सुरु गर्नुभयो। नभन्दै पछि गएर गिदियोनले विश्वास गर्नुभयो र इजरायलीहरूलाई दुश्मनको हातबाट, मिद्यानीहरूको हातबाट उहाँले छुटकारा दिन सक्नुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रभुको वचनबाट बाहिरै निक्लिएर काम गर्नुभएको रहेछ, गर्नुभएको थियो भने पनि यहाँ इजरायलीहरू जस्तो नै फेरि पश्चाताप गरेर तपाईँ प्रभुतर्फ फर्किनु भयो भने प्रभुले तपाईँलाई विजयमा ल्याउनुहुन्छ। तपाईँलाई प्रभुको नजरमा गिदियोनले आफूले आफूलाई कातर व्यक्तिको रूपमा हेरे जस्तै तपाईँले आफूले आफूलाई कातरको रूपमा, एउटा दोषीको रूपमा हेरिराख्नु भएको छ भने पनि परमेश्वरको हेराइ, मसीह येशूको हेराइ तपाईँप्रति फरक छ प्रियहरू। र तपाईँलाई उहाँले गिदियोनलाई जस्तो नै ए साहसी व्यक्ति, तिमी खडा हो भनिकन प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ। र जसरी इजरायलीहरू परमप्रभु परमेश्वरतर्फ पश्चाताप सहित नै पाप गरेको कारणले गर्दा फर्के जस्तो नै यदि तपाईँले बाटो बिराउनै भएको छ भने पनि तपाईँ त्यस प्रकारले फर्किनु भएर अब फेरि विजयमा तपाईँ हिँड्न पर्दछ। तपाईँलाई प्रभुले विजयमा राखिसक्नु भएको छ र तपाईँले लडिराख्नु भएको लडाइँ चाहिँ जितिसकेको लडाइँ हो प्रियहरू, हार्ने चान्स छैन। त्यसले गर्दाखेरि साहस गर्नुहोस्। जसरी प्रभुले भन्नुभयो साहस गर भनेर चाहिँ हामीलाई भन्नुभयो जस्तो नै तपाईँ एक वीर मानिस हुनुहुन्छ। प्रभु येशूको आँखामा तपाईँ खडा हुनु जरुरत छ। तपाईँ यत्तिकै निराशमा बस्नु आवश्यक छैन। तपाईँ खडा हुनुहोस्, चाहे तपाईँको स्वास्थ्यमा किन नहोस्, चाहे तपाईँको व्यापार बन्दमा किन नहोस्, चाहे तपाईँको कुनै पनि व्यवसायमा किन नहोस्, चाहे तपाईँको जागिरमा किन नहोस्, चाहे तपाईँको खेतीपातीमा किन नहोस्, चाहे तपाईँको पढाइमा किन नहोस्, यानि कुनै पनि कुराहरू जुन कुराहरू तपाईँले गर्न चाहनुभयो त्यसमा तपाईँलाई निराश भइरहेको छ भने तपाईँको साथमा प्रभु हुनुहुन्छ। साहस गर्नुहोस्, खडा हुनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।